भैया झार्ने हो। हेलो गाइस, हामी चाहिँ अब घुम्नलाई हिँडेको है। हामी चाहिँ अब रमलघारीतिर जान लाग्छु। आजको भ्लग चाहिँ आज नयाँ छ, छुट्टै छ। हामी चाहिँ आज रमलघारीतिर घुम्नलाई जाँदैछ है। अब आजको भ्लग हेर्दै गर्नुहोस् होला, फलोअप गर्दै जानु। हामी चाहिँ जाँदैछौँ। के समुद्र झन् चिलाउँछ। गाइस हेरौँ, फाइनली हामी अहिले चाहिँ समुद्रतिर छु। हेरौँ। गाइस, यता चाहिँ बोट छ है यता। अब हामी अहिले एकछिनमा बोट चढ्ने हो। र बोट यतातिर छ। सब यतातिर बोट चढ्नलाई लाइन बसिरहेछ। यहाँनिर बोटमा चढेको बोट रिजर्भ हो, 100 रुपियाँमा 10 जना बसाइन्छ। ग्रुप भयो भने ग्रुपमा भयो, अब ग्रुप मिलाएर बस्नुपर्छ। ग्रुप नभए जतिजना बसे पनि। चढाउनु चढ्ने, चढाउँछ। अब हामी चाहिँ बोटतिर जाँदैछु है। फाइनली हामी चाहिँ अहिले बोटमा चढेको छु है गाइजहरू। हामी चाहिँ फाइनली बोटमा छ।
यस्तो हुन्छ बोटको ड्राइभर हो। भाइ साहब आज गाइस हामी चाहिँ ठ्याक्कै अहिले बोटमा छौँ। र फाइनल गाइस 10 रुपियाँ सक्यो, अब चाहिँ बोट रोक्यो।
अब हामी यता रमलघारीमा जाँदैछ बाइक घुम्नलाई। फाइनली चार खुट्टे बाइक चढ्नलाई हामी आइसक्यो। के हो सामने पब्जीको जस्तै हो पनि रहेछ त।
हेलिकप्टर पनि छ।
के हो सामने तपाईँ पेटै टुट्यो त सामने,
के हो सामनेको हात त खतरै रहेछ।
खत्रै रहेछ त, पावर रहेछ सामने। यार मलाई के गाइजहरू यहाँनिर पुरै पब्जीको जस्तै गाडी पनि छ। पब्जीको यो के भन्छ यसलाई? हजुर बक भन्छ, ए बक्की भन्ने अर्को हुन्छ।
बक्के भन्छ बक्के।
यो चाहिँ अहिले छुट्टै निस्क्यो, बक्की भन्ने चाहिँ अर्को खालको भयो। गाइज यतातिर यस्तो छ बाइकहरू।
यहाँ केटीहरू पनि बाइक
गाइजहरू अब यहाँ केटीहरू नि पुरै बाइक कुदाएर हिँड्न छ, छोरी मान्छेहरू नि। ल गाइज हाम्रो नेपाली दिदीबहिनीहरू पुरै बाइक घुमाएर हिँडिरहेको जस्तो छ।
नेपाली हो कि फिलिपिन हो?
हेर्दाखेरि हाम्रै अब नेपाली दिदीबहिनीहरू जस्तै लाग्छ, तर होलान् फिलिपिनीहरू होलान्, कोही होलान्। अब हाम्रो नेपाली दिदीबहिनी नि हुनसक्छ, हेर्दाखेरि फिलिपिनी जस्तो नि लाग्छ, प्रायः जस्तो फिलिपिनी होला। गाइज केटीले केटालाई बोकेर हिँडिरहेछ, केटीले चढाउनु सकेन, बच्चा जस्तो छ त्यसको छोरा हो कि छोरी हो कि भाइ हो कि को हो, ठिक छ भए पनि। तर रमलघारी चाहिँ कहाँ छ त सम्झे? ए
यहाँ जाने क्या माथि यता तल गएर
त्यो डाँडामा होइन? अरे अनि खतरा भ्यू निकाल्नुपर्छ है सामने फोटो त फेरि अघि समुद्र जस्तो ननिकाल्नु है, समुद्र खासै आएन।
अहिले फोटो खिच्नै आउँदैन उता।
डाँडामा जानुपर्छ होइन, खतरा खतरा। अब बाइक चाहिँ यतैबाट लानुपर्ने हो नि त।
अँ,
अब गाडी हाम्रो यतै पार्क गर्ने होला नि त, पार्किङ।
यतै पार्क गर्ने हो।
ल हाम्रो गाडी अब यतैतिर पार्किङ हुन्छ, गएर अब गएर बाइकको पार्किङ हुन्छ। धेरै टाँसेर नि नराख्नु सामने, पछि निकाल्नलाई फेरि अलि सजिलो हुने गरी। ल गाइस अब हामी चाहिँ यहाँ आइपुग्यो, अब हामी जाने हो बाइकको पार्किङ त के गर्नु, अब बाइकको ट्याक्क गर्ने हो। गाइस हेरौँ है, अब उता हामी उहाँ जाने हो, उहाँ उतातिर जाने हो। अब बाइक गएर लिएर आउनु न सामने तपाईँले। फाइनली गाइस बाइक चाहिँ यस्तो हो।
घुमेर आउनु सन्जय।
अब हामी अब खाना लाग्छु। ल आजलाई यति नै, भ्लग यतिमै सीमित गर्दैछु। अब यसपालिको ईद यस्तै भयो। अब अर्को भ्लगहरू हेर्दै जानुहोस् होला, अब के के आउँछ, राम्रो नराम्रो कस्तो। राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने ठिकै छ। कसैलाई
कमेन्ट चाहिँ गर्नु, राम्रो भयो नि नराम्रो भयो नि, केही नमिल्यो भने होइन।
राम्रो भयो नि नराम्रो भयो नि के नमिले हो यसो भन्नु न है। ल कहाँ कहाँ के के मिलेको छैन यसो भन्नु, अब गर्दै जाउँला। ल धन्यवाद। लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब चाहिँ बिल्कुलै नभुल्नु होला फेरि। हवस्, टाटा बाई बाई, धन्यवाद।